Alhamdulillah. Alhamdulillah. Everything God give me.
What's up guys, welcome to Nepali MMA and boxing. So आज चाहिँ हामी यस भिडियोमा चाहिँ केही यस्ता बक्सरहरूको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ होइन, जो चाहिँ मलाई कहाँसम्म जहाँसम्म लाग्छ होइन, अलिकति एकदमै डिजर्भ भए पनि अलिक अन्डर रेटेडै जस्तो बक्सरहरू लाग्छ होइन, जो चाहिँ किलर इन the ring होइन, who have होइन undying will power to overcome होइन एडभर्सिटी होइन, यस्ता बक्सरहरूको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ होइन। मलाई कता कता यो बक्सिङको मिडियामा, बक्सिङको दुनियाँमा चाहिँ होइन, अब जो चाहिँ क्लाउन होइन, अब जो चाहिँ अनडिजर्भ बक्सर हो होइन, त्यो पे आउट, त्यो पे मनी, त्यो चेक होइन, त्यो फेम होइन, नेम होइन, अब तिनीहरूले चाहिँ त्यो पाइरहेको जस्तो लाग्छ होइन। जब कि अब जो चाहिँ अब हार्ड वर्किङ होइन, एकदमै डिटरमाइन्ड बक्सरहरू होइन, ऊ चाहिँ अब रिङमा पनि एकदमै बेस्ट छ होइन। अब त्यस्तो बक्सरले नै फेरि अब मनीहरू अब यो फेमहरू अलिकति कममा पाएर अब अलिक पपुलर त छ अब यो बक्सिङ नै फलो गरिराख्ने फ्यानहरूको माझमा त, but still I think these are the boxers who deserve more but not getting what they deserve होइन। सो सुरुमा चाहिँ भर्जिल ओर्टिज जुनियर होइन, अब उसको बक्सिङको अब जे होस् त्यो म्याचहरूमा अब जुनमा अब आफ्नो कन्ट्रीको त्यो म्याप हुन्छ त्यसमा त अमेरिकन फ्ल्यागहरू नै हुन्छ होइन, बट मलाई कता कता भर्जिल ओर्टिज जुनियर चाहिँ उसको नेटिभ चाहिँ मेक्सिको ब्लड लाइनको फाइटर हो होइन। अब उसले चाहिँ 154 पाउन्डमा कम्पिट गर्छ होइन, जुन चाहिँ बक्सिङको चाहिँ सुपर वेल्टर वेट डिभिजन हो होइन। अब यस्तो बेस्ट बक्सर हो होइन, he have that डग होइन। उसको अब तपाईँहरूले होइन म्याच हेर्नुभयो भने होइन, you will fall in love with his boxing style होइन, एकदमै भाइलेन्ट स्टाइल हुन्छ होइन। अब ऊ होइन आफ्नै ओपोनेन्टकै अब आँखा अगाडि नै होइन अब पुरै डजिङ पन्चेस होइन, ल्यान्डिङ his own punches होइन। अब यस्तो बबाल बक्सर हो होइन, तर पनि अलिकति अन्डर रेटेडै छ होइन। अब मलाई कता कता भर्जिल ओर्टिज जुनियर होइन, अब आफ्नो प्रमोसनमा उसले चाहिँ अब गोल्डन बोय प्रमोसन होइन, जुन चाहिँ ओस्कार डेल होयाको प्रमोसन हो होइन, त्यहाँबाट चाहिँ रिप्रेजेन्ट गर्छ होइन। कता कता गोल्डन बोय प्रमोसनले चाहिँ अब भर्जिल ओर्टिज जुनियरलाई चाहिँ जुन वर्ल्ड टाइटल म्याचको चाहिँ अपर्च्युनिटी चाहिँ टेबलमा होइन जस एभाइलेबल गर्न सक्नुपर्ने थियो होइन, त्यो चाहिँ कता कता प्रोभाइड गर्न नसके जस्तो लाग्छ होइन। अब हालसालकै न्युजको बारेमा भन्नुपर्दा त अब जान्डर जायसले चाहिँ भर्जिल ओर्टिज जुनियरलाई चाहिँ डक गरेको छ होइन। बट if you guys होइन love MMA, I know that होइन most of the people right now in the world love MMA over boxing, but हजुरहरूले होइन MMA नै हेर्ने पर्सन हुनुहुन्छ भने पनि होइन एकचोटि चाहिँ भर्जिल ओर्टिज जुनियरको चाहिँ म्याच हेऱ्यो भने चाहिँ होइन you will fall in love with his boxing style होइन, विथ this person होइन, this guy is so cool होइन। मैले भर्जिल ओर्टिज जुनियरको चाहिँ लास्ट टाइम म्याच हेरेको भनेको चाहिँ इजरायल म्याड्रिमोफसँग हेरेको थिएँ होइन। अब त्यो म्याच हुनु अगाडि त अब इजरायल म्याड्रिमोफले चाहिँ क्राफोर्डसँग चाहिँ जुन डब्लुबिए बेल्टको लागि टाइटल म्याच भएको थियो होइन, त्यसमा एकदमै कम्पिटेटिभ टफ सिचुएसन होइन क्राफोर्डलाई दिएको थियो होइन। So everybody was saying that Crawford had to run for his money to win the match against Israil Madrimov होइन। अब कसैले भन्छ त्यो म्याच त ड्र पनि हुनुपर्ने थियो भनेर पनि थियो होइन। सो अब इजरायल म्याड्रिमोफसँगको म्याचपछि चाहिँ इजरायल म्याड्रिमोफ भर्सेस भर्जिल ओर्टिज जुनियरको चाहिँ म्याचको चाहिँ अब जो सेड्युल गरेको थियो। अब मैले त्यति बेलासम्म भर्जिल ओर्टिज जुनियर चाहिँ को हो भनेर त I do not know this person, but after seeing that match, man, this guy is so, so, so good, man. He's a killer, होइन। बट उसँग चाहिँ इन्टरिम डब्लुबिसीको चाहिँ टाइटल त छ, बट he deserve more होइन, he deserve real belts होइन। बट राइट now 154 एकदमै होइन, अब बक्सिङको चाहिँ एकदमै अहिलेको सिचुएसनमा मोस्ट स्ट्याक डिभिजन हो होइन। अब यो अब भर्जिल ओर्टिज जुनियर जस्तो मान्छे पनि वर्ल्ड च्याम्पियन बन्नु पाएको छैन होइन। उसको अब एउटा अपोनेन्ट थियो क्या, सर्जी बोहोचिक भन्ने पर्सन होइन। अब उसँगको match fight of the year होइन, if you watch that match in the YouTube होइन, you will love that match होइन। So Vergil Ortiz Junior Should be the superstar, but he does not getting the fruits which he deserve होइन। So I would like you all the persons to request to watch this guy's boxing matches. So next, man, David Benavidez, man, this guy is so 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 good, man. अहिलेसम्म डेभिड बेनाभिडेजले होइन कुनै पनि बक्सिङ म्याचेसहरू लसै गरेको छैन क्या। अब डेभिड बेनाभिडेजलाई हजुरहरूले हेर्नुभयो भने होइन, उसको पहिला चाइल्डहुडको भिडियोहरू हेर्नुभयो भने he used to be the fat person होइन, बट उसले चाहिँ त्यो बक्सिङकोमा चाहिँ फेल इन लभ भएपछि होइन, अब आफ्नो पहिला 14 र 15 इयर्समा उसको 300 पाउन्ड थियो होइन, बट उसले पुरै अब जो एक्सर्साइजहरू नै होइन, यो बक्सिङकै हार्डवर्क गरेर होइन आफ्नो जो फिजिक्सहरू पनि मेन्टेन गरेको छ होइन। अब डेभिड बेनाभिडेज पनि if you watch his boxing matches होइन, then बक्सिङको स्टार्टदेखि इन्डसम्म नै he will be in your face क्या होइन, नकिङ your head of होइन, try to knock your head off होइन। अब डेभिड बेनाभिडेजको पनि अब सिग्निफिकेन्ट भिक्ट्रीहरू होइन, उसले लास्ट टाइम डेभिड मोरेलसँग पनि एकदमै बेस्ट बेस्ट होइन, one of the best matches of this 2025 year होइन। If you watches in the YouTube, you will enjoy that two match होइन। सो डेभिड बेनाभिडेज पनि one of the that Mexican represent गर्ने हो होइन, बट यो मेक्सिकनको बक्सरहरू कता कता अब अलिकति मोस्ट अफ the बक्सरहरू अमेरिकामै गएर जो सिटिजनसिप भएर त्यताकै कन्ट्रीलाई रिप्रेजेन्टहरू गरिरहेको हुन्छ होइन। सो डेभिड बेनाभिडेज भन्ने चाहिँ त्यो पर्सन हो होइन, जो चाहिँ अब क्यानेलो एल्भारेजले एकदमै डक गरेको छ होइन। अनि उसले चाहिँ जे होस् अहिले चाहिँ क्यानेलो एल्भारेजसँग चाहिँ म्याच चाहिँ नपाएपछि चाहिँ 175 होइन, जुन चाहिँ बक्सिङको लाइट हेभी वेटमा होइन, त्यताको चाहिँ डब्लुबिसी बेल्ट होल्डर हो होइन। Last time Dmitry Bivol versus David Benavidez चाहिँ म्याच सेड्युल गर्न खोजेको थियो होइन, बट नेगोसिएसन राम्रोसँग नभएपछि जे होस् बिभलले चाहिँ आफ्नो बेल्ट भ्याकेट गरेको थियो डब्लुबिसी होइन। So which was provided to David Benavidez. So as of it now, David Benavidez is the world champion होइन। So his next match is going to be against Anthony Yarde होइन, नोभेम्बरमा रिङ म्यागजिनको फोरमा होइन। So I am tuning up for this matches होइन। If you love MMA or whatever the sports of the combat sports, but if you watch one time only David Benavidez boxing matches, then you will fall in love with this man style, man. अमेचरमा पनि नो लसेस होइन। अब धेरै जस्तो फाइटरहरूले जो अमेचरमा चाहिँ लसहरू चाहिँ भए पनि होइन, प्रो बक्सिङ करियरमा चाहिँ जो नहारेकोहरू पनि हुन्छ होइन। जस्तो कि ओलेक्जान्डर उसिकले नै मेबी अमेचर करियरमा चाहिँ फाइभवटा लस लिएको जस्तो लाग्यो होइन। अहिले त्यो प्रो रेकर्डमा चाहिँ अहिले प्रो बक्सिङकोमा चाहिँ नो लसेस होइन। सो अब डेभिड बेनाभिडेजकोमा कम्पेयरमा चाहिँ न त अमेचरमा न त प्रोमा होइन, he remains still undefeated होइन। सो अब डेभिड बेनाभिडेजको चाहिँ फ्युचरमा चाहिँ I would like to see him compete against likes of Dmitry Bivol and Artur Beterbiev होइन। फर्स्ट चाहिँ हामीले चाहिँ रिङ म्यागजिनको चाहिँ जुन फोर्थ एडिसनको होइन इभेन्ट हुन गइरहेको छ होइन, त्यसमा चाहिँ एन्थोनी यार्डेसँगको म्याच चाहिँ हेर्ने बाँकी छ होइन। So we move on. So अर्को छ होइन जय ओपाटिया होइन। अब हामी सबले अब माइक टाइसन भनेर चाहिँ हेऱ्यौँ होइन, सुन्यौँ होइन, भिडियोहरू पनि धेरै हेऱ्यौँ होइन। Why Mike Tyson is regarded as the best heavyweight boxer of all time होइन, किनकि उसकोसँग त्यो औरा थियो होइन, त्यो लुक्स थियो होइन, उसको त्यो will power होइन, take opponent's head off from the first round होइन। अब जुन माइक टाइसनमा छ होइन, त्यही कुरा जय ओपाटियामा पनि छ होइन। अब उसले चाहिँ जो वेट क्याटेगोरीमा चाहिँ क्रुजरवेट वेट डिभिजनमा चाहिँ कम्पिट गर्छ होइन, जुन चाहिँ 200 पाउन्डको चाहिँ लिमिट ऊ हो होइन।
Jai Opetaia चाहिँ as of now he is also the champion होइन। He is IBF र रिङ म्यागजिनको चाहिँ बेल्ट होल्डर हो होइन। सो अब उसको डिभिजनमा अरू तिनजना ज्याक, जुडो रेमिरेजहरू सबजना जो जय ओपाटियासँग कम्पिट गर्न चाहिँ अलिकति डक गरेको जस्तो लाग्छ होइन। He has that looks होइन, he has that killer looks होइन। अब तपाईँले अब यो बक्सिङ हेरेपछि अब कति बक्सिङ म्याचहरूमा अब अपोनेन्टहरू भागेको भागेको होइन, ब्रल गर्न खोजिरहेको हुँदैन होइन। अब बट इभन अब इक्जाम्पलको लागि क्यानेलो एल्भारेज भर्सेस विलियम स्केल होइन। अब लास्ट टाइम हजुरहरू को कोले हेर्नुभयो होइन त्यो म्याच होइन, it was one of the most boring boxing weekend होइन, अलङ साइड डेभिन ह्यानी भर्सेस रेमिरेजको पनि होइन। अब त्यो पनि एकदमै बोरिङ थियो होइन। बट यो जय ओपाटिया, डेभिड बेनाभिडेज अनि Vergil Ortiz Junior, if you watches these guys matches then you will not regret for sure क्या। Jai Opetaia man, he's a killer होइन। अब फ्यानहरूलाई जो जय ओपाटिया अगेन्स्ट ओलेक्जेन्डर उसिक पनि हेर्ने एउटा ड्रिम म्याचेस चाहिँ हो, इभन माइसेल्फ होइन। But I think we will not gonna see this match in the future. But Jai Opetaia man, he has that power होइन। सो अहिले चाहिँ मलाई चाहिँ जय ओपाटियाले चाहिँ क्रुजरवेटमै अनडिस्प्युटेड च्याम्पियन भएको हेर्न चाहन्छु होइन। I hope all the other champions do not talk this killer होइन। सो अब मैले चाहिँ आज चाहिँ अब यही अब अलिकति अन्डर रेटेड बक्सरहरू मलाई लागेको जस्तो चाहिँ को चाहिँ डिस्कस गर्न गरेँ होइन। अब अरू पनि बक्सरहरू छ होइन, अरू पनि अपकमिङ फाइटरहरू छ होइन, जस्तो कि मोसेस इटाउमा होइन। अब ऊ पनि खत्रै फाइटर हो होइन। हेभी वेटमा उसले लास्ट टाइम पनि डिलन व्हाइटलाई फर्स्ट राउन्डमै नकआउटले विन गरेर होइन एकदमै गुड विन स्ट्रिकमा गइरहेको छ होइन। बट मोसेस इटाउमा चाहिँ इङ्ल्यान्डको बक्सर भएको कारणले चाहिँ होइन कता कता अब यो जोर्डी यो जय ओपाटिया यिनीहरूभन्दा कता कता जताबाट पनि नेम फेम मनी चाहिँ पाउँछ पाउँछ होइन। I don't hate that Moses Itauma होइन, he is also good humble dude होइन। बट एन्थोनी जोसुवा चाहिँ जो ओलेक्जेन्डर उसिकसँग हार्नुभन्दा अगाडि अथवा एन्डी रुइजसँग हार्नु अगाडि उसको फेम कहाँ थियो होइन, best heavyweight of all time होइन। Maybe he could also win against Muhammad Ali यस्तो चर्चाहरू थियो होइन। बट अब पछि अब जो डिजर्भ छ त्योसँग परेपछि अब त्यो लेभल त ठ्याक्कै देखिन्छ होइन। I don't hate Anthony Joshua, but कता कता होइन अमेरिकन बक्सर र ब्रिटिस बक्सरहरूको चाहिँ मिडियाले चाहिँ होइन जुन हाइप चाहिँ अब अरूले अनडिजर्भ भए पनि अलिकति क्रिएट गरेर त्यो बक्सरले चाहिँ नेम फेम मनी चाहिँ पाएको हुन्छ होइन, ओभर this guys होइन, यिनीहरूले भन्दा बढी पाइरहेको हुन्छ होइन। अब इक्जाम्पलको लागि रायन गार्सिया होइन, रायन गार्सियाको स्किल वाइज होइन कताबाट पनि यो जय ओपाटिया, डेभिड बेनाभिडेज, भर्जिल ओर्टिज जुनियरको कता पनि छेउटुप पनि छैन होइन। तर पनि he gets more money than this guys होइन, he gets more fame than this guys होइन। सो मलाई चाहिँ यो भिडियोमा चाहिँ यही बक्सरहरूको बारेमा चाहिँ अलिकति डिस्कस गर्न मन थियो होइन। सो अरू पनि बक्सरहरू छ, नाओया इनोए, जुन्तो नाकातानी, बट जुन्तो नाकातानीको चाहिँ अझै still needs to prove more, but Naoya Inoue पनि ले चाहिँ but he got what he deserve, उसले मनी पनि बनाइरहेको छ, फेम पनि बनाइरहेको छ जस्तो लाग्छ होइन। सो मेरो नजरमा चाहिँ यो थ्रीवटा बक्सरहरू थियो। I hope you watches this guys होइन। So if you like MMA and boxing content, please don't forget to subscribe my channel and also like to this video. Peace.